फाइनल्ली साथीहरू, मैले चाहिँ माइक अनि स्ट्यान्डको ओपनिङ भिडियो लिएर आएकी छु। यो चाहिँ रहेको छ मेरो स्ट्यान्ड भनेपछि यो चाहिँ रहेको छ माइक। ट्याड्याङ। धन्न यसमा चार्जिङको टाउको थिएन र हो, लिड मात्र थियो, नभए त अहिले फुट्ने रहेछ। अनि साथीहरू, मलाई चाहिँ यो स्ट्यान्ड ओपनिङ गर्न खासै राम्रोसँग आएन, किन भन्दाखेरिमा मैले यो युज पनि गरेको छैन। दाइलाई आउँथ्यो, मैले दाइलाई दाइ त ओपनिङ गर्न म भिडियो गराउँछु भनेको थिएँ। दाइले नाइ त पनि सक्छस्, म सिकाउँछु, बरु त ओपनिङ गर म भिडियो खिचिदिन्छु भनेर भनेको थियो। अनि त्यसपछि म लागेँ यो ओपनिङ गर्नतिर। यो स्ट्यान्डको जम्मा लम्बाइ भनेको चाहिँ 6 फिट रहेको छ। अब आफू मान्छे अग्लो छ भनेपछि 6 फिट नै गराउन मिल्यो। अब सानो म जस्तो पुड्के छ भनेपछि त अब आफूलाई जति चाहियो त्यति गर्न पाइयो। अनि यो चाहिँ स्ट्यान्ड यसरी राख्न पनि भयो, एक्लै भएको बेला सेल्फी स्टिकको जसरी युज गर्न पनि मिल्यो। अनि क्यामेराम्यान कोही नभएको बेला यसरी स्ट्यान्ड युज गर्न पनि मिल्यो। अनि यो चाहिँ रहेको छ यसको यहाँनिर अलि रिमोट। अनि यो चाहिँ मोबाइल त्यहाँ अड्डाइसकेपछि माथि यो माथिको बटनले चाहिँ टाढा गएर ओके गर्यो भने चाहिँ भिडियो सुट हुन्छ। अनि डबल फेरि क्लिक गर्यो भनेपछि चाहिँ भिडियो इन्ड हुन्छ। अनि यहाँनिर जुन चाहिँ यो सेतो देखिरहेको छ यो चाहिँ बल्ब हो, राति भिडियो सुट गर्नु पर्यो भनेपछि युज गर्न मिल्छ। अनि साथीहरू, मैले चाहिँ त्यो स्ट्यान्डमा मोबाइल अड्याएर नै भिडियो गराएकी थिएँ, तर क्यामेराम्यानले चाहिँ मिस्टेक गर्नु भएछ। क्यामेरा चालु गरे जस्तो लागेछ तर चालु भएको रहेनछ, त्यही भएर त्यो स्ट्यान्डमा मोबाइल अड्याएको भिडियो चाहिँ बनेको छैन। सो मैले चाहिँ अर्कोचोटि भिडियो गराउँदाखेरि देखाउने छु। अनि यसलाई चाहिँ यताउता हिँड्दाखेरि हो यसरी दाइले समात्नु भएको छ नि, यसरी सानो बनाएर यताउता भिडियो सुट गर्न मिल्यो। अनि यो चाहिँ रहेको छ मेरो माइकको चार्जर। अनि मैले टी सर्टको वरपर लगाएको चाहिँ माइक हुन्। अब यसमा पनि मिस्टेक नै भएछ साथीहरू, क्यामेरा चालु गरे जस्तो भएको थियो तर भिडियो चाहिँ भएको रहेनछ। अब यस्तो किन मिस्टेक भयो भन्दाखेरिमा चाहिँ हजुरहरूलाई थाहा होला, हिजोको चाहिँ 3-4 बजेतिर कस्तो हावा उरी आएको थियो अनि पानी आउने जस्तै भएको थियो नि त। त्यही भएर छिटो छिटो भिडियो सुट गरेर अरू पनि काम गर्नु छ भनेर हतार पतार गरेको, त्यही भएर राम्रोसँग भिडियो नै खिचिएको रहेनछ। अर्कोचोटि भिडियो गराउँदाखेरि चाहिँ ध्यान दिएर राम्रोसँग भिडियो गराउने छु। अनि आजको लागि चाहिँ यति नै।